एकजना उम्मेदवारको नाम लिएर गएको भन्ने समाचार मैले पाएको थिएँ। म साथीहरूलाई एउटा के स्पष्ट पार्न चाहन्छु भने पार्टी सभापतिज्यूले आज सबै उम्मेदवारहरूलाई भेट्नु भएको छ र कैयौँ उम्मेदवारहरूलाई पार्टी सभापतिज्यूले पहिलो पटक भेट्नु भएको छ। मैले हिजो बेलुका पहिलो पटक भेटेको थिएँ। त्यस कारणले हामीले यहाँ तल झर्नुभन्दा करिब 15 मिनट अगाडि मात्रै सचिवालयले अन्तिम नाम टुङ्गिएको अवस्था भएको हुनाले यो हामीले काहीँ कतै कसैसँग कुनै तयारी बिना र पार्टी सभापतिज्यूले पनि हामीले एनाउन्स गरेपछि मात्रै थाहा पाउनुहुन्छ। एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा। त्यहाँको टेलिभिजन छ त्यहाँभित्र पनि टेलिभिजनबाट, त्यस कारणले नाम अहिलेसम्म गोप्य नै छ एउटा। अर्को चाहिँ पार्टी सभापतिज्यूले चाहनु भएको थियो भने सायद यो अहिले हामीले गरिरहेको प्र्याक्टिस चाहिँ दक्षिण एसियामा नै, मेरो एउटा अध्ययनले, अब यहाँहरूले अझ राम्रोसँग अध्ययन गर्नुहोला, हामीले चाहिँ यो प्र्याक्टिस हामीले गरिरहेका छौँ जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला। भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ र अघि नै दुईजना साथीहरूले भनि पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा, यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8जना भनेको 9जना उम्मेदवारहरू चाहिँ सँगै।
पर्छ, एउटा नीति नियममा पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशानिर्देश गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर हाम्रो डिएनए र स्पिरिट म्याचिङका कुराहरू जुन सरहरूले गर्दै गर्नुहुन्छ, म्याडमहरू सबैले गर्दै गर्नुहुन्छ, त्यो कुरालाई ध्यानमा लिएर म यसमा होमिएको हो। मलाई अहिले पनि याद छ, कुनै दिन अगाडि चाहिँ हाम्रो स्वर्णिमज्यूसँग एकचोटि म चाहिँ एउटा एकदमै फर्मल रूपमा पनि मिटमा कुरा हुँदाखेरि होमिने हो भनेर भन्नुभएको थियो। यो साँच्चैको यो होमिने नै एउटा कुरा हो, तर डेफिनेटली आज म होमिँदै होमिँदा होमिँदै म होमिएको जस्तो अनुभव भएको छैन। किन भन्दा मसँग यति दिग्गज दिग्गज मेरो एकदम सिनियर्सहरू हुनुहुन्छ जसले पक्का पनि मलाई बाटो देखाउनुहुन्छ र त्यस्तै गरी मसँग यति यति राम्रो साथीभाइहरू हुनुहुन्छ जसले मलाई साथमा बोकेर साथमा लिएर चाहिँ मलाई अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यति गर्दा गर्दै मैले हाम्रो रुपन्देहीको जनतालाई भुल्नु चाहिँ हुँदैन। रुपन्देहीको जनतालाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु। आज म यो स्थितिमा आउँदाखेरि उहाँहरूले देखाउनु भएको माया, सद्भाव र उहाँहरूले देखाउनु भएको विश्वासले पनि मलाई आज केन्द्रबाट अथवा चाहिँ त्यो लोकल लेभलबाट पनि मलाई विश्वास गर्ने माहौल पैदा गरिदिनु भएको छ। उहाँहरूलाई म धेरै कोरी कोरी मेरो हृदयदेखिको एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र त्यस्तै गरी मैले भुल्नै नहुने भनेको मेरो आफ्नो परिवारलाई पनि हो, जसले चाहिँ हजारचोटि मलाई सोध्नुहुन्थ्यो कि के तपाईँले सोचेको ठिकै हो, जाने ठिक, यो अलिक गाह्रो यात्रा छ तर के गर्नुहुन्छ भनेर भन्दा मैले आफैले सोच्दाखेरि म त जानुपर्छ यो यात्रामा भनेर भन्दा उहाँहरूले पनि आफूलाई बिट आफ्नो खुसीलाई बिट मार्दै ठिकै छ, एकचोटि त देशको सेवा गर्नुपर्छ र देशको सेवा गर्ने यत्रो दिग्गजहरू जुन लाग्नु भएको छ उहाँहरूको साथ पाएर तपाईँ बढ्नुभयो भने पक्का पनि यो देशले नयाँ अनुहार फेर्छ भन्ने जुन उहाँहरूले मेला परिवारले दिनुभएको छ, एउटा साहस र एउटा विश्वास जुन दिनुभएको छ, मलाई हिम्मत दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बुवाको कुरा धेरै गरेँ मिडियामा, आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रुपन्देही भिरुवामा बसिराखेको छ र 96को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म उहाँले कुरिरहेको अवस्था छ। र कतिपय मेरो श्रद्धेय नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको छु, एकचोटि घर गएर मेरो बुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब उहाँलाई एउटा विश्वास म के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ र यो टिमले पक्का पनि एउटा हजुरले सोचेको जस्तै हजारौँ आमा बुवा यो देशका जुन जनता जति बुवा बुवाले सोच्नु भएको छ त्यो परिवर्तन चाहिँ हजुरहरूकै जीवनकालमा हामीले केही दिन सक्छौँ भन्ने चाहिँ मैले लिएको छु। र अन्तमा मैले भन्दै गर्दाखेरि मलाई यसमा प्रत्यक्ष अप्रत्यक्ष साथ दिने थुप्रै नै हुनुहुन्छ, मैले सबैको नाम लिन चाहिँ सक्दिनँ, त्यसको लागि मलाई क्षमा गर्नुहोला। तर यसमा पर्दा अगाडि पर्दा पछाडि मलाई बसेर सहयोग गर्नुभएका मेरा सहयात्रीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा टेक्निकल, म एउटा मेडिकल पर्सनल थिएँ, तर त्यो मेडिकल पर्सनललाई लिएर आएर आज यो समाजमा एउटा पोलिटिसियन बनाउने चाहिँ जुन हाम्रो टिमले एकदम खार्नु भएको छ, खारिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि हजुरहरू सबैलाई म मनदेखि एकदमै धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। यो एउटा अठोट हो, हजुरहरूले सबै मैले देखेको छु, हजुरहरूले देखेको सपना पनि हामीले देखेको सपना जस्तै हो र हामी सबैको सपना अब जुन रविज्यूले परिकल्पना गर्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मार्फत, यस मार्फत हामी सबैले ऐक्यबद्धता जनाउँदै यसलाई चाहिँ हामी ढिलो नगरिकन यो यसलाई एउटा मोडलको रूपमा रुपन्देही 3लाई लिएको छौँ। तर आज पनि मेरो भेटमा हाम्रो रवि सरसँगको कुरामा उहाँले भन्नुभएको थियो यो इलेक्सन होइन, सभापतिज्यूले जुन इलेक्सन होइन यो एउटा रिभोल्युसन हो भनेर जुन एउटा उहाँले सङ्केत दिनुभएको थियो, त्यसलाई मैले भित्र मनन गरेर लिएको छु। मैले मात्र नभएर हाम्रो टिमले त्यही नै मनन गरेर लिएको छौँ र हामी अब यो परिवर्तनलाई होइन, हामी रिभोल्युसनका लागि लागेको एउटा चाहिँ हामी सोचौँ भनेर म यसमा विश्वस्त छु। र यसै क्रममा मिडिया साथीहरू हजुरहरूलाई चाहिँ मैले देखिरहेको छु, म आएदेखि बिहानदेखि हजुरहरू यस्तो धैर्यतापूर्वक उहाँ हामी चाहिँ नक्खुदेखि लिएर कुद्दै हजुरहरू आउँदै यसरी कहिले पानी पर्दा क्यामेरा बोक्दै भित्र कहिले बाहिर, र हजुरहरूले यो जुन सन्देश हजुरहरूले देशमा जुन दिन खोज्नु भएको छ यति दुःख गर्दै हजुरहरूप्रति पनि एकदम कृतज्ञता म जाहेर गर्दछु। र हजुरहरूको यही चिजले गर्दाखेरि हामी परिवर्तन हुन्छौँ र परिवर्तन हुँदा हामी एक्लो हुँदैन।
हाम्रो यो प्रक्रियामा आफूले उपस्थिति जनाउनु हुने 9 जनालाई सबैभन्दा पहिला हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले जुन किसिमको अथक प्रयास गरेर आफ्नो क्षमता प्रदर्शन गर्ने कोसिस गर्नुभयो, त्यो आफैमा उहाँहरू आफैमा रासोपाको नेता भइसक्नु भएको छ। हामी उहाँहरूलाई स्वागत गरिरहेका छौँ र उहाँहरूलाई निरन्तर हामी सँगै लिएर हिँड्ने त्यो अपेक्षासहित उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँहरूको उपस्थितिको लागि पहिला 9 जनालाई यो दिन चाहन्छौँ।
ढिलो नगरिकन फ्याट्ट नामहरू त।
हस्, हामीले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8 जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजंग थापा।
ल त्यहाँ दुई शब्द जाओस्।
एउटा कुर्सी राखिदिनु।